लाएन, जति छोरा पायो सबै गएका छन्, ध्यान गरेका छन्। अह, छोराबाट सृष्टि हुँदो रहेछ भगवान्, छोराछोरी चाहिँदो रहेछ भनेर स्वयम्भू र शतरूपाको सृष्टि गरिबक्स्यो ब्रह्माजीले। स्वयम्भू र शतरूपा। ब्रह्मा सर्वज्ञ सर्वशक्ति सम्पन्न हुनुहुन्छ स्वयम्भू। तत्पश्चात ब्रह्माजीले पहिला देवीको शिवाको ध्यान गर्नुभयो। शिवा भनेको देवी, शिव भनेको देव है। तत्पश्चात समय बित्दै गयो, कालान्तरमा गएर 1 2 3 4 गर्दै गर्दै जाने बेलामा स्वयम्भू शतरूपा 10,000 वर्षसम्म तपस्या गर्नुभयो। शक्ति सम्पन्न शुभ लक्षण भएका पुत्र उत्पन्न हुनुभयो। मानस पुत्र मरीचि उत्पन्न हुनुभयो, जो सृष्टि कार्यमा अत्यन्तै प्रवृत्ति हुनुभयो। मरीचि उत्पन्न भइसकेपछि के गर्नुभयो त भन्दा परम प्रसिद्ध सर्वमान्य पुत्र कश्यप हुनुभयो। मरीचिका कश्यपका दक्ष प्रजापतिका अर्थात् कश्यप हुनुभयो। दक्ष प्रजापतिका 13 कन्या उनैका के भए त भन्दा भार्याहरू हुन पुग्नुभयो। भार्या है दक्ष प्रजापतिका कन्याहरू। देवता दैत्य यक्ष सर्प पशु पंक्षी सबका सबै उनैबाट के हुनु पुग्नुभयो त भन्दा बढ्दै बढ्दै जानुभयो। यसरी सृष्टि हुँदै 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 जाने बेलामा कालान्तरमा गएर धेरै धेरै इक्ष्वाकु वंश धेरै व्याख्या गर्नुभएको छ। जस्तै गरेर सूर्यवंशको इक्ष्वाकुको प्रादुर्भाव हुन पुग्यो, इक्ष्वाकुको जन्म, तत्पश्चात मनुका 9 पुत्र उत्पन्न हुनुभयो, बताउँदै जानुभयो। कालान्तरमा गएर नाभाग धृष्ट शर्याति नश्यन्त प्रांशु नृग, त्यसै गरेर सातौँ दृष्ट करुष, त्यसै गरेर पृषद्र, 9 मनुका पुत्रको रूपमा प्रसिद्ध पुत्रहरू हुँदै जानुभयो। मनुपुत्रहरूको रूपमा इक्ष्वाकु सबैभन्दा के हुनुभयो त भन्दा पहिला उत्पन्न हुनुभयो। इक्ष्वाकुका 100 पुत्रहरू, उनीहरूमध्येमा ज्ञानी भिक्षुकी सबैभन्दा के थिए त भन्दा जेठा थिए। 9 मनुहरूको वंश विस्तारको विषयमा संक्षेपमा के गर्छु त भन्दा मैले हजुरलाई बताउँछु भन्नुभयो। जसमा नाभाका पुत्र अम्बरीश प्रतापी धर्मज्ञ हुनुभयो। विभिन्न सन्तानहरू सृष्टिहरू बताउँदै जानुभयो। उसका छोरा ऊ भए, उसका छोरा ऊ भए भन्दै भन्दै व्याख्या गर्दै जानुभयो। कालान्तरमा राजा को हुनुभयो त भन्दा शर्याति नाम गरेको राजा, शर्याति राजा हुनुभयो। शर्याति राजाको आख्यान बताउनुहोस् त भन्ने बेलामा चाहिँ शर्याति राजाको आख्यान अर्थात् फलानी छोरी अरू छोरी सबैसँग विवाह गर्दै ठिकै छ, तर शर्यातिकी छोरी सुकन्यालाई ऋषिसँग कसरी बिहे, च्यवनसँग कसरी बिहा गर्दैछन्? च्यवनसँग कसरी बिहे गर्दै भन्न लाउनुभयो। ए त्यसो भने म भन्छु सुन्नुहोस्। शर्याति राजा के हुनुहुन्थ्यो त भन्दा प्रतापी राजा हुनुहुन्थ्यो। नागरिकको लागि अत्यन्तै, प्रजाहरूको लागि प्रजापालनमा अति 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 के त भन्दा संवेदनशील, प्रजाहरूप्रति अति कटिबद्ध राजा शर्याति राजा। एक दिनको खण्डमा शर्याति राजा आफ्ना सेनाहरूको साथमा के गर्नुभएछ त भन्दा वनमा जानुभयो शिकार खेल्नको लागि। राजाहरू आफैभित्रबाट क्रोध आउँदैन, कहिलेबाट दयाभाव धेरै आयो भने त्यो राजामा हुने गुण होइन नि, फेरि कठै यस्तो भयो होला भन्ने त्यो राजामा हुनु हुँदैन त्यो गुण। राजामा त के हुनुपर्दछ त भन्दा कठोर निर्णय गर्न सक्ने सामर्थ्य हुनुपर्दछ। राजा नेता मन्त्रीहरूमा त्यो सामर्थ्य हुनुपर्दछ। शर्याति राजामा त्यो थिएन। फेरि उनी त कठोर सामर्थ्य भएका थिए। कालान्तरमा गएर अलि आलस्यता आए जस्तो भयो। अनि के गरेका थिए त भन्दा ए मन्त्रीगण आऊ, मन्त्री लिएर गएर घोडा लिएर गएर वनमा शिकार गर्नको लागि जानुभयो। ए बाबा म पनि जान्छु भनेर शर्याति सँगसँगै सँगसँगै को गइन् त भन्दा सुकन्या नाम गरेकी छोरी पनि के गरेकी थिइन् त भन्दा शर्याति राजाको साथसाथै गइन्। बा म पनि जान्छु। अह म त पक्कै जाने हो, म त जाने नै हो। ए हो लौ त नि हिँड। छोरीलाई पनि लिएर गए शिकार खेल्न। बाउ चाहिँ शिकार खेल्न कता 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 हिँडेको हिँडै गरे। छोरी चाहिँ के गरिछन् त भन्दा यसो देखिछन् धमिराको गोलो। धमिराको गोलो देखिसके पछाडि आहा कति राम्रो गोलो, यो भित्र घर छ कि के छ होला, यो भित्र के हुन्छ होला भनेर यसो राजुको काँडो भन्थे, अलि बिज्नीवाला काँडो हो, त्यो काँडो खोजिछन् बरा, खोजेर चस चस छुन लागेका थिइन्। त्यो धमिराको गोलोबाट रगतको धारा बग्न थाल्यो। हे भगवान् गल्ती गरेँ, कतै कतै गल्ती त भएन, अह ऊ बर्बाद भयो बर्बाद भयो। अत्यन्तै आश्चर्यचकित भइन् र त्यहाँबाट हत्तनपत्त निस्केर गइन्। बाबा बाबा भन्दै खोज्दै खोज्दै गइन्।
कालान्तरमा जब घरमा जाने बेलामा त्यो राज्य सबै ठप्प हुन पुग्यो, सबै ठप्प हुन पुग्यो। त्यो त के रहेछ त भन्दा ऋषिले च्यवन नाम गरेका ऋषिले ध्यान गरेर बसेका, ध्यान गर्दा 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 धमिरोले शरीर सबै खान लागेको हो। धमिरोले पुरै शरीर खान थालेको च्यवन ऋषिको। ए कपालभरि जटाभरि सबै धमिरो धमिरो। जब त्यो सुकन्याले चस चस छुँदै थिए, आँखामा घोप्न पुगेछ र रगत झरेछ। त्यो रहेछ। सब ऋषिको श्रापले गर्दा ऋषिलाई अपमान गरेको भनेर के भयो त भन्दा हाहाकार भयो, प्रजाहरूलाई अत्यन्तै पीडा आउन लाग्यो, सबै ठप्प भयो। ए ल ल, मेरो प्रजाहरू कसैले गल्ती गर्यो कि बा, साह्रै नराम्रो भयो अरे, प्रजाहरूलाई रोग लाग्यो अरे, सबै बिरामी छन् अरे, सबैलाई आपद परेको छ अरे, लौ न लौ न के गर्ने होला भन्न लाग्यो। तत्पश्चात के गर्ने होला, कसो गर्ने होला, अति चिन्ताको बावजुद र प्रजाले अर्थात् शर्याति नाम गरेको राजाले सोध्न लाउनुभयो, हे मेरा प्रजाहरू कसैले केही गर्यौ, गल्ती गर्यौ भनेर सभा डाक्नुभयो। अँ, कसैले केही गल्ती गरेका छैनौँ, हामी हजुरले सिकाएको धर्म मार्गमा चलिरहेका छौँ महाराज। अह, पटक्कै छैन, केही पनि छैन, गल्ती गरेका छैनौँ। यदि छैन भने के गर्ने त? यदि छैन हो भने चाहिँ एउटा कर्म गर बाबा, मेरै घरबाट केही भयो कि, ए मेरी नानी तिमीले केही गर्यौ कि, ए मेरी छोरी तिमीले केही गर्यौ भनेर बेला छोरीले भने बाबा भन्छ, छोरीले कतै गल्ती गरे कि छोरीले? अब छोरीले भन्न थाली, शरीर काँप्दै काँप्दै डराउँदै डराउँदै भन्न थाली छोरीले, बाबा म पनि हजुरसँगै गएको वनमा, वनमा जाँदा धमिराको गोलो देखेको, त्यही धमिराको गोलोमा काँडोले चच्च चच्च छोएको रगत बगेर आएको, यही हो, मैले अरू केही पनि देखेको होइन, केही गरेको होइन, केही देखेको होइन भन्दा ओहो छोरी गल्ती गर्यौ बा, ल ल ल ल जाउँ जाउँ होइन कहाँ हो। गएर हेर्दै हेर्दै जाने बेलामा धमिराको माटो फालेर हेर्ने बेलामा के रहेछ त भन्दा ऋषि भेटिए, जटा पालेका ऋषि। हे ऋषि गल्ती भयो, गल्ती भयो, गल्ती भयो भन्छन्। बाउ चाहिँ गएर, छोरी घरै बसेकी थिए, चिन्ता नगर। वनमा गएर हेरेर धमिराको गोलो पल्टाउने बेलामा ऋषि भेटिनु भयो। ऋषिलाई नमन, ऋषि प्रणाम। ऋषि झप्प ध्यान गरेर बसेका ऋषिलाई यसो धमिरो यताउता फाल्ने बेलामा देखिए ऋषि, प्रणाम, गल्ती भयो ऋषि, माफी मागौँ। अब तिमीले गल्ती गरे भए तिमीले माफी माग्नु है। अब ऋषि त ल ध्यान गरेर धमिरोले गोलोले खाएको ऋषिले के भन्छन् सुन्नुहोस् त है, तिमीले गल्ती गरे र माफी माग्न आएका छौ, मेरी छोरीले गल्ती गरी, छोरीले गरेको गल्ती पनि मेरै गल्ती सम्झनुहोस्, मैले माफी माग, अह हुन्न, जसले गल्ती गरे हो त्यसैले माफी माग्नुपर्छ। तपाईँले माफी दिनुहुन्छ भने मैले जे पनि गर्न तयार छु भन्न थाले। यदि मैले माफी दिने हो भने चाहिँ जसले मेरो आँखामा चस्स चस्स छोएर मेरो आँखा अन्धो बनाएको छ त्यसैलाई नै मेरो श्रीमती बनाइदियो भने चाहिँ त्यो बुढो मर्न लाग्यो बुढोले। हेर हेर ध्यान गर्दा गर्दै जिन्दगी संसार यत्तिकै रहेछ गरेर ध्यान गर्न गएको मान्छे जब छोरी मान्छे गएर माफी माग्न लागेकी थिए, सुन्दरी यौवनले भरिएकी, यसैलाई मेरो पत्नी बनाइदियो भन्छ, ल बर्बाद। अब के गर्नु, सहिलो छ हो, त्यो मर्ने बेलामा पैसा आयो भने पनि फेरि त्यो रङ्ग न ढङ्ग बर्बाद हुन्छ नि त फेरि। हो, त्यो भएको हुनाले बिहे गर्नु भने त्यही भएर है, बिहा गर्दैमा संसार ठप्पै लाग्ने होइन, बिहेबाट पनि मुक्ति सम्भव छ। भागवत धर्मको निर्णय यही हो, भागवत ग्रन्थले मूल निचोडले यो पनि भन्छ है। साधु बन्न सक्नु त धेरै राम्रो विषय हो, योगी सन्यासी तपस्वी ध्यानी साधक बन्न सक्नु धेरै राम्रो विषय हो। तर के हो त भन्नुहुन्छ भन्दा यदि साधु बन्न सकियो भने चाहिँ धेरै राम्रो हुन्छ, तर गृहस्थबाट पनि फेरि मुक्ति छैन भन्न सकिन्न है। त्यति भइसके पछाडि सुकन्यालाई विवाह गर्ने भन्न लागे ऋषिले, ये छोरी ब्रह्माण्ड सबै ठप्प भयो बाबा, हेर त राज्यका सबै प्रजा बिरामी छन्, छोरी ठिकै छ, जे भने योगी हुन्, ज्ञानी छन्, विद्वान हुन्, विवाह गर भन्न थाले बाउ चाहिँले। उति बेला ज्ञानमा धेरै थियो नि त, जो ज्ञानी छ त्यो धेरै ज्ञानी भयो भने जस्तो भन्यो त्यस्तै केटी पाइने, ज्ञानीले पाइन्थ्यो। अहिले ज्ञानीले पाउन्न, अह अहिले टनाटन धन छ भने मर्न लागेको भए पनि छोरी बिहा गर बा, अमेरिकाको पिआर छ अरे, भोलि म पनि जान पाउँछु कि, बिहा गर बिहा गर भन्छ नि आमाले। ए खुसुर खुसुर कोट्याइ छ चिमटी छ, छोरीलाई बिहा गर कि बिहा गर भनेछ भनेछ। छोरीलाई मन नपर्दा नपर्दै बाबुआमाले बिहा गरिदिन्छन् है। अहिले धन छ र अमेरिका कुन्नी कहाँ, अस्ट्रेलिया कहाँ, अब त्यो विधर्मी अधर्मी त्यो मान्छेलाई मारेर खाने त्यो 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 नर पशुहरू बस्ने देशका पिआर पायो भने छोरीलाई बेच्नलाई तयार भएका यी आमाहरू हेरेर कतिले बेचिसक्यो। अहिले भन्ने भने छोराछोरी रिसाउलान् भरा। ए फेरि गएका कस्ता छन्, खाना नपुग्ने गए होलान् र हुने खाने, ए आनन्द। ल नपुग्ने त गए, बाध्यता भएर भात खान पुगेन, गए दुःख गरे, यहाँ केही देखेनन् अरे। त्यो बाउको टन्नै सम्पत्ति, बिघौँ बिघा सम्पत्ति छ, अधिया दिए पनि खान पुग्छ, त्यो छोरी चाहिँ किन विदेश गएर अर्का भाँडा बाँध्नु पर्ने त नि? यो आश्चर्य होइन त? त्यसै गरेर यहाँ पनि के गरे त भन्दा ज्ञानमा अत्यन्त आधारित भएर के गर्नुभयो त भन्दा शर्यती राजाले आफ्नी छोरी सुकन्यालाई च्यवन ऋषिसँग विवाह गर्ने निर्णय गर्नुभयो। बिहे गर्ने निर्णय गरिसकेपछि हवस् हुन्छ, पिताजीले जो भन्नुहुन्छ सो आज्ञा, जो हजुरले भन्नुहुन्छ त्यही आज्ञा। तत्पश्चात च्यवन ऋषिले विवाह गर्छौ मसँग, अब के गर्ने, बाउले गर्ने भन्न परिहाल्यो, अहिलेसम्म बिहा नगर्दै शराब दिन्छु भनेछौ अरे, अनि नगरेर भयो, अब त तिमी मेरी श्रीमती भयो भनेर भने, लौ ठिक छ। त्यो बुढोलाई लिएर गएर तपाईँको धाम कहाँ हो भन्दा ऊ पारियो मेरो घर भनेछन्। त्यो उकालोमा डोर्याउन सक्नु छैन, आफ्नो बुढोलाई आफैले डोरी लाएर बोक्नुपर्ने, पटुकीले बोकेर हिँडाउनु पर्ने, त्यस्ता लखतराङ बुढा। तैपनि अह मेरो कर्तव्य हो, मेरो दायित्व हो, मेरो अभिभारा हो, मेरो पति भनेर स्वीकारिसके पछाडि पति परमेश्वर भनिन्छ, मेरो लागि देवता पनि हजुर हो, मैले पुज्ने भगवान पनि हजुर हो, मैले पुज्ने ईश्वर पनि हजुर हो, तसर्थ हजुरप्रति मेरो कोटी कोटी नमन सम्मान छ। सँगसँगै लिएर गए। जब घरमा गएर बसेकी थिइन्, को त भन्दा सुकन्या, शर्यती राजाकी छोरी सुकन्या है। जब बसेको बेलामा कालान्तरमा के गर्नुभयो त भन्दा राजाले, शर्यती राजाले लौ अब चल्ने भयो, प्रजाहरूलाई खुसी भयो, रोग व्याधि अब हटे त्यहाँबाट। तर सुकन्याले कसरी बिताइन् होला त्यो बुढोसँगको जिन्दगी? हे भगवान, अरू केही नभने मेरो बुढोले आँखा देखे हुन्थ्यो, यस्तो लङ्गडो छन्, अलिअलि टेक्न सक्ने भए नि हुन्थ्यो, माइत जान्थेँ, एक्लै जाउँ भने यो बुढो यहीँ केही भएर मर्ने हुन् कि बरा, लिएर जाउँ भने बुढोलाई बोकेर हिँड्न सक्दिनँ, यिनी हिँड्न सक्दैनन्, के गरौँ कसो गरौँ, यो दैवले सरापेर यस्तो पाएँ कि के पाएँ कसो बने, ए भगवान के भयो होला यसो। तै पनि सेवा गर्न छोडिनन्, पतिको सेवा गरेर, पति सेवा परम धर्म भनेर लागि परेको त भन्दा लागि परिन् सुकन्या। समय बित्दै गयो, कालान्तरमा के भयो त भन्दा एक दिनको खण्डमा यसो औषधि मुलो गरेकी छन् फेरि, अहिलेको यसो बुढेसकाल लाए पनि कुनै के मुखमा के के लगाएर राम्री बन्न खोज्छन् नि छोरी मान्छे है। बुढी बुढी आमाहरूले पनि कुनै अहिले मेकअप कि कुनै के के कप भन्छन्, के को त्यही कप लगाएर राम्रा हुन्छन्, अहो के के हो अब है। त्यसै गरेर त्यही कसरी मेरो बुढोलाई राम्रो देखाउँछु भन्ने हुन्छ, फेरि आमालाई पनि, फेरि श्रीमतीलाई, हे भगवान अरूले सबैले मेरो बुढोलाई राम्रो भन्दै हुन्थ्यो भन्ने हुन्छ क्या। जति ब्रह्माण्डको दुष्टै भएछ भने पनि आफ्नो बुढो आफ्नो लागि त देउतै हुन्छ नि त, अत्यन्तै देवता हुन्छ आफ्नो पति आफ्नो लागि। किन भन्दा पतिले के गर्छन्, जस्तो दिउँसै टाउको खुट्टोमा खुट्टो टाउकोमा गराउने भएर किन नआओस्, अर्काले तेरो बुढो यस्तो फलानु भनिदियो भने चाहिँ तेरै राम्रो छ, जस्तो भयो नि मेरै बुढो बेहोरै छु, तैँले केही गर्नु परेको छैन के अरे, होइन हो। त्यो भएको हुनाले सुकन्याले अति स्याहार सत्कार गरेर बसिन्। कालान्तरमा गएर एक दिनको खण्डमा कसैले उपचार गर्दिन आए पनि हुन्थ्यो भनेकी छिन्, भगवान्लाई पूजा गरेकी छिन्, ध्यान गरेकी छिन्, आराधना गरेकी छिन्। एक दिनको समयमा के भएछ त भन्दा दुईटा राम्रा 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 तरुण उमेरका दुईवटा पुरुषहरू आएछन्, राम्रा राम्रा कुमार पुरुषहरू आएछन्। घरको दैलोमा आए, ए देवी भने हजुर बाहिर आऊ त आए। ओहो, यसो देखेछन् दुईटा अश्विनी कुमारले। देखिसके पछाडि अनि तिम्रा बुढा खै त भन्ने बेलामा किन चाहियो हजुर को हो भन्दा हामी डाक्टर हौँ, हामी उपचार गर्छौँ, हामी डाक्टर हौँ। तत्पश्चात हामी डाक्टर हौँ भनिसके पछाडि लौ ठिक छ, यदि त्यसो भने चाहिँ मेरो पतिलाई उपचार गरिदेऊ भनेर भन्न थालिन्। हे देवी त्यस्तो मर्ला बुढोसित के बस्छु, हेर हामी लक्का जवान, हेर ए हे रूप पनि मिल्दो, वयस पनि मिल्दो, उमेर पनि मिल्दो, आऊ हामीसँगै जाऊँ, अब तिमीलाई दुःखै हुँदैन, हेर उमेर पनि सुहाउने, ल जोडी पनि सुहाउने, कति राम्रो, लौ जाऊँ हामीसँगै भन्छन्। ए पतिव्रता नारी पति धर्ममा निहित भएकी उनीले के भनिन् त भन्दा सुकन्याले भन्न थालिन्, हे अश्विनी कुमार, सक्छौ भने मेरो पतिलाई तिमीले बचाइदेऊ, उपचार गरिदेऊ, होइन सक्दैनौ भने चाहिँ नाना भाँती कुरा नगर, मैले श्राप देऊला तिमीलाई अहिले। म त पतिव्रता नारी हुँ, मैले दिएको श्राप लाग्छ, तसर्थ कि त मेरो पतिलाई बचाइदेऊ, होइन भने म तिमीलाई श्राप दिन्छु भनिसके पछाडि ओहो गाह्रो हुन्छ क्या भन्ने भयो। अश्विनी कुमार फेरि प्रेत योनिमा जाम्ला भनेर चिन्ताको बावजुद अश्विनी कुमारले भनेछन्। ट्याक्क उनको पतिलाई समातेर कसलाई त भन्दा आफ्नो पति अर्थात् सुकन्याका पति च्यवन ऋषि, च्यवनलाई लिएर गएर टप्लक्कै अमृत कुण्डमा गएर के गरेका थिए त भन्दा हाम फाले। अमृत कुण्ड, अमृत कुण्ड भनेको अमृतै अमृत भएको सेतो, सम्झनु दुध कोसी जस्तोमा। तत्पश्चात यसो निस्किने बेलामा तिनटै झलमल, ए राम्रा झलझलाकार टिमलिया जस्ता देखिन्छन्, ए जस्ताको तस्तै देखिन्छन् उस्तै। अब कुन चाहिँलाई माला लाउने हो, लौ छाना आफै तिम्रो बुढो को हो भन्छन्, ए तिम्रो श्रीमान को आफै छाना आफै माला लगाइदेऊ आफै वरण गर भन्न थाले। तत्पश्चात के गर्ने कसो गर्ने होला, साह्रै साह्रै चिन्ता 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 लाग्न थाल्यो। जरमुलो गर्नुभयो, ध्यान गरेर अत्यन्तै अश्विनी कुमारले बडो मेहनतका साथमा च्यवन ऋषिलाई अत्यन्तै कुमार बनाउनु भयो। कुमार बनाइसके पछाडि कालान्तरमा गएर देवीलाई भन्न लाउनु भयो, देवी तिमीले के गर त भन्दा लौ छान, अब कसलाई छान्ने हो। अब तत्पश्चात के गर्नुभयो त भन्दा देवीले अब कसलाई छान्ने होला, हे भगवान् अब चिन्न सकेन भने बुढो चिनिन भने बर्बाद, तिनवटा उस्तै छन्, कसलाई छान्ने, बर्बाद भयो, चिन्ता लाग्यो। त्यो बुढो चाहिँले फेरि ए बुढी म तिम्रो श्रीमान हुँ आऊ आऊ यता भन्दैन, फेरि ढलक्कै बसिराखेको छ फेरि, होइन अर्कै लैदिएला कि बुढी भनेर पिर मान्नुपर्छ नि त, आऊ आऊ म तिम्रो श्रीमान हुँ भन्दैन, फेरि चुप लाएर बस्यो कति जान्दी रहेछ भनेर। कालान्तरमा गएर के गरिछन् त भन्दा सुकन्या नाम गरेकी नानीले शास्त्र पढेकी रहेछन् है, शास्त्र सुनेकी रहेछन्। स्वर्गबाट आएका देवताहरू के हुन्छन् त भन्दा भुइँमा पाउ परेको हुँदैन, तर यस धरती मण्डलमा रहेका ऋषिहरू के हुन्छन् त भन्दा भुइँमा पाउ टेकेका हुन्छन् भन्ने सुनेकी रहेछन् है। कहिले भूत आयो प्रेत आयो भन्छन् नि, भुइँमा टेकेको छैन भने सम्झनु, भुइँमा टेकेको छ भने त्यो भूत होइन अरे, कसैले भूत प्रेत भन्छन् हो त्यस्तै। तत्पश्चात के गर्नुभयो, स्वर्गबाट आएका देवताहरूले भुइँमा पाउ टेकेका हुँदैनन् भन्ने भाव जानिसके पछाडि दुईटाले टेकेका छैनन् एउटोले टेकेका छन्, पक्कै मेरा पतिदेवी नै हुनुपर्छ भनेर टक्लक्कै लगेर माला लगाइदिन्। आहा, हुन भने साँच्चीकै तिनै पति, लौ त नि, लौ धन्य धन्य होस्। तत्पश्चात च्यवन ऋषिले के गर्नुभयो त भन्दा च्यवन ऋषिले माला पहिराइदिइसकेपछि लौ त देवी हामी गयौँ है भनेर के गर्नुभयो त भन्दा अश्विनी कुमार जान लाउनु भएको थियो। त्यत्तिकै खण्डमा शर्याति राजाले यज्ञ गर्नुभएको हो। त्यही यज्ञमा कसले त भन्दा च्यवन मुनिले लगेर सोमरस पान गराउनु भएछ अश्विनी कुमारलाई। अश्विनी कुमार भनेको देवता, अश्विनी कुमारलाई सोमरस पान गराउनु भयो। कालान्तरमा गएर अब अश्विनी कुमारले गएर अत्यन्तै अत्यन्तै क्रोधी हुन थाले। सोमरस पान गरिसके पछाडि इन्द्रका पुत्र समान थिए इन्द्रका देवता, इन्द्र त देवताका राजा हुने थिए इन्द्र, इन्द्रको विरोध गर्न लागिसके। अश्विनी कुमारलाई कसले के गरेको भन्दा च्यवनले लगेर सोमरस पान गराएका, त्यसै अर्थका कारणले गर्दा सोमरस पान गराएको हुनाले उनै इन्द्रको विरोध गर्न थाले। यस्तो इन्द्रको विरोध गरेर पनि हुन्छ कहीँ? आफ्नै विरोध गर्न लागिसके पछाडि अब के गर्नु लाउनु भयो त भन्दा च्यवनले मनाउन थाल्नुभयो। हे हेरी च्यवनले मनाए इन्द्र विरोध जनाए, च्यवनले मनाए हो इन्द्र विरोध जनाए,
चेमनले मनाए इन्द्र विरोध जनाए, चेमनले मनाए इन्द्र विरोध जनाए, चेमनले मनाए इन्द्र विरोध जनाए, चेमनले मनाए इन्द्र विरोध जनाए, चेमनले मनाए इन्द्र विरोध जमाए।
इन्द्र विरोध जनाए, इन्द्र विरोध जनाए, मनाए हो इन्द्र विरोध जनाए। जय हो हरि बोल।
विरोध जनाए, चे मनले मनाए इन्द्र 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 विरोध जनाए। हे भगवान, चे मनले मनाए इन्द्र विरोध जनाए, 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 जनाए हरे।
इन्द्रले भन्छन्, के भन्छन् त भन्दा अश्विनी कुमारलाई सोमरस खान नदेऊ भन्न थाले। कसलाई त भन्दा च्यवन ऋषिलाई। हे हरे, कुमारलाई सोमरस नदेऊ, योग्य छैनन् खान, कुमारलाई सोमरस नदेऊ, योग्य छैनन् खान, झुट बोलेर छल गरेर विरोध गर्छन् जान, इन्द्र विरोध जनाए। च्यवनले मनाए हो इन्द्र विरोध जनाए,
चे मनले मनाए इन्द्र विरोध जनाए, चे मनले मनाए इन्द्र विरोध जनाए, चे मनले मनाए इन्द्र विरोध जनाए, चे मनले मनाए इन्द्र विरोध जनाए, चे मनले मनाए इन्द्र विरोध जनाए, चे मनले मनाए इन्द्र विरोध जनाए।
हरि बोल।
जय हो राधे।
देवी माता भवानीको
चे मनले मनाए इन्द्र विरोध जनाए, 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 जनाए हरे।
जय बोलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय जय हो, जय जय हो, जय जय हो।
यसै गरेर इन्द्रले भन्नुहुन्छ नदेऊ है नदेऊ, नदेऊ है नदेऊ भन्नुभयो। कालान्तरमा गएर इन्द्रले भन्नुहुन्छ च्यवनलाई सोमरस नदेऊ, यिनी अश्विनी कुमारलाई दिने होइन भनेको खण्डमा च्यवनले मान्नु भएन। यिनले गुण लगाएका छन् मलाई, यिनले त गुण लगाएका छन्, तसर्थ यिनले जे माग्छन् त्यो दिनुपर्ने मेरो दायित्व हो, कर्तव्य हो भन्नुभयो। कालान्तरमा गएर च्यवन ऋषिले गएर अश्विनी कुमारलाई सोमरस दिनुभएको। अत्यन्तै किन दियो, मैले नदेऊ भनेको किन दिएको हँ? इन्द्र क्रोध अत्यन्तै रिसाउनु भयो, साह्रै रिसाउनु भयो इन्द्र। ए मैले नगर भने किन गरेँ हँ? इन्द्रले आफैले आएर नदेऊ है नदेऊ भन्दा भन्दा तिमीले किन दिएको मैले आफै भन्दा। अन्तिममा गएर इन्द्र धेरै रिसाएका थिए, परास्त गर्छु भनेर च्यवनसँग रिसाउन थाले। कालान्तरमा गएर च्यवन ऋषिले भन्नुभयो मेरो योग तपोबल, मेरो ध्यान योग तपोबलको प्रभावले तपाईँलाई पनि पदच्युत गर्ने सामर्थ्य छ मसँग भनेर जब भनेका थिए, सबै देवी देवताहरूले सम्झाउन थाले, ए इन्द्र हजुर यसो नगर्नुहोस्, च्यवन महातपस्वी महाब्रह्मज्ञानी हुन्, महासाधक हुन्, यिनीसँग द्वेषभाव गर्नुहुन्न, विद्वानसँग कहिले पनि द्वेषभाव नगर्नु, विद्वानले दिएको श्राप लाग्छ। ज्ञानीजन मान्यजन र सत्कारी जन गुणकारी जनहरूसँग कहिले पनि विरोध नगर्नु भनेको उनीहरूले कालान्तरमा यसो सम्झन थाल्नुभयो। पराक्रम, च्यवनको पराक्रम देखिसके पछाडि कालान्तरमा के भए त भन्दा इन्द्र शान्त हुनुभयो। इन्द्र शान्त हुनुभयो, लौ ठिक छ भन्नुभयो। कालान्तरमा गएर विरोध गर्नुभएको थियो, च्यवनको प्रभाव देखिसके पछाडि इन्द्र शान्त हुनुभयो। कालान्तरमा गएर समय बित्दै गयो। लौ त महाराज जन्मेजय हजुरले के सुन्ने इच्छा छ भनेको खण्डमा जन्मेजयको उपरमा भन्न सोध्नुभयो कसले त भन्दा वेदव्यासजीले। जन्मेजय उवाच, जन्मेजयले भन्न लाउनुभयो, संशयोऽयं महान ब्रह्मन् वर्तते मम मानसे ब्रह्मलोकं गतं जात रेवती संयुत स्वयं।
मया पूर्वं श्रुतं कृष्णं ब्रह्मणेभ्यो तथान्तरे ब्रह्मणो ब्रह्मं विच्छन्तो ब्रह्मलोकमवाप्नुयात्। मेरो मनमा संशय भएको छ, स्वयं राजा रेवतले आफ्नी कन्या रेवतीलाई साथमा लिएर ब्रह्मलोक गए अरे, आफ्नै छोरीलाई लिएर साथमा ब्रह्मलोक किन गए? किन गए? मैले पूर्वकालमा ब्राह्मणहरूबाट कथा प्रसङ्गमा अनेक अनेक पटक सुनेको छु कि ब्रह्मलाई जान्ने शाश्वत अर्थात् शान्त स्वभाव ब्राह्मणले नै के गर्छ त भन्दा ब्रह्मलोक प्राप्त गर्न सक्दैन। फेरि रैवत राजाले कसरी प्राप्त गरे मलाई त्यो भन्नुहोस् त भनेको खण्डमा कालान्तरमा गएर यो गाथा मैले हजुरलाई बताउँछु, सुन्नुहोस्। व्यासजीले भन्न लाउनुभयो, व्यासुवाच मेरोस्तु शिखरे राजन सर्वे लोका प्रतिष्ठिता इन्द्रलोको बन्हिलोको याच संयमिनी पुरी। बताउन लाउनुभयो। सुमेरु पर्वतको शिखरमा के छ त भन्दा इन्द्रलोक छ, बन्हिलोक, त्यसै गरेर संयमिनीपुरी, सत्यलोक, कैलाशलोक र वैकुण्ठक सबै लोक के छन् त भन्दा प्रतिष्ठित छन्। वैकुण्ठलाई नै के भनिन्छ त भन्दा वैकुण्ठलाई नै वैष्णव पद मानिन्छ। वैकुण्ठलाई नै मैले बताउँछु हजुरलाई, सुन्नुहोस्। जब राजा रैवत आफ्नै छोरी के गरिछन् त भन्दा रैवत राजा अति ध्यानी थिए, ज्ञानी थिए, सत्कर्मी थिए, परोपकारी थिए, कहिले कसैको कुभलो नचिताउने, सधैँभरि एक आपसमा मिलेर बस्ने, प्रजाहरूलाई पनि प्रजाहरूको अभिभावकत्व ग्रहण गरेका त्यस्ता थिए रैवत राजा। उनले के गरेछन् त भन्दा अब मेरी छोरी, उनकी छोरी थिइन् रैवत राजाकी छोरी रेवती, रेवत राजाकी छोरी रेवती, रैवत राजाकी छोरी रेवती है। रेवतकी छोरी रेवतीको विवाहको लागि ल के गर्ने कसो गर्ने होला, मैले त ब्रह्मासँग सल्लाह गर्छु भनेर लाग्न थाले। रेवत राजा ब्रह्मलोक पुग्नुभयो। गन्धर्वहरूले सङ्गीत गाइरहेका, सबै रमिरहेका, अति मनोरम ब्रह्मलोक, धेरै राम्रो धेरै सुन्दर, हेरिरहँ जस्तो लाग्ने फुलहरू फुलेका छन्, नाना भाँतीका पर्फ्युमहरू छरे जस्तै गरेर मन्द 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 मङ्ग मङ्ग बसाउने बास्नाहरू आइराखेको छ। कता कपुर, कता कस्तुरी सुगन्ध, कता पारिजात सुगन्ध, कता नाचिराखेका छन् अप्सरा, कता गन्धर्व गाइराखेका छन्। सौन्दर्य र अति सुन्दरताको साथमा, भव्यताको साथमा के गर्नुभयो त भन्दा जानुभयो नजिक नजिक गएर राजोवाच। राजाले के भन्न थाल्नुभयो त दर्शयित्वा सुतम तस्मै सभिप्रायम नैवेदयत। जसै गरेर रेवतीलाई के गर्नुभयो त भन्दा ब्रह्मलोक गइसके पछाडि गन्धर्वे प्रणम्य परमेश्वरम, परमेश्वर हुनुभयो। गन्धर्वहरूको सङ्गीत समाप्त भइसके पछाडि ब्रह्माजीलाई प्रणाम गरेर आफ्नै कन्या रेवतीलाई देखाउँदै देखाउँदै ब्रह्माजीलाई प्रणाम गर्नु। ओहो धन्य धन्य चतुर्मुखी ब्रह्माजी प्रणाम, हजुरलाई नमन। पञ्चोपचार षोडशोपचारले पूजा। यसो छोरीलाई देखाउँदै ए के पर्यो ए बाबु, अँ हो भन त रैवत रेवत के पर्यो भन्दा यसो छोरीलाई देखाउँदै भन्न थाले। कस्तो लाउ भन्छ नि, यसो कस्तो छ, कस्तो छ भने जस्तै यही छोरीको पीडाले आएको हुँ, यो मेरी छोरी सुन्दर छोरी, मैले कसलाई प्रदान गरौँ कसलाई दिउँ भनेर सोध्नको लागि आएको हुँ। हे ब्रह्मन, हे ब्रह्मदेव, मलाई यो हजुरले यो आज्ञा गरिबक्सोस्, मैले हजुरले जसलाई भन्नुहुन्छ मैले छोरी त्यसैलाई दिन्छु, तसर्थ हजुरलाई नै मैले अभिभावक मानेर सोध्न आएको हुँ बताउनु भयो। तर तपाईँले जसलाई भन्नुहुन्छ उसैलाई दिन्छु। मैले उत्तम कुलमा जन्मेका धेरै छोराहरू पनि देखेको छु, राजाको छोरो पनि देखेको छु, हुनीखानीको छोरो पनि देखेको छ, पढेको छोरोहरू पनि देखेको छ, विद्वान पनि देखेको छ। तर हजुरलाई सोध्न आएको कसलाई दिउँ भनेर, त्यो भएर मान्छे राम्रो भयो भनेर होइन, कहिले आफूभन्दा ठुला जान्ने बडा विद्वानहरूको साथ लिनु, के गरौँ हजुर भन्नु, उहाँहरूले सिकाउनुहुन्छ त्यही अनुसारको कर्तव्य र काम गर्नु। त्यसरी बल्ल के हुन्छ त भन्दा सत्यता हुँदै जाने हो, सत्कर्म हुँदै जाने हो। कालान्तरमा गएर हजुरभन्दा सर्वज्ञ हजुर हुनुहुन्छ, हजुरभन्दा योग्य कोही पनि छैन, तसर्थ मैले हजुरलाई सोध्न आएको हुँ, बताउनुहोस् प्रभु, हजुरले मलाई बताउनुहोस्। कुलीनं बलवन्तं च सर्वलक्षण संयुतम, सर्वलक्षण संयुतम सबै लक्षणले युक्त भएको जोडिएको, बलवन्तम बलवान, कुलीन भनेको कुल खानदान गतिले भएको हो। त्यो भएको हुनाले छोरी दिँदाखेरिमा पनि कुल हेर्नुपर्छ अरे। छोरी बिहा गरिदिने बेला कुल हेर्ने गरेको छैन? कुल के हो, खानदान के हो थाहा छ? आफै भागेर जान्छन्, कहाँबाट हेर्ने खै है। अब बाउले बिहा गरिदिने भए पो यसो जेठाजु कस्तो परे, देउरो कस्ता छन्, आमाजु कस्ती छन्, छोरीले दुःख पाउँछ कि सुख पाउँछ कि हेर्ने हो, कुल हेर्नु अरे है। नीतिले बताएको छ क्या, बाबुआमाले छोरीलाई वा छोरोलाई बिहा गरिदिनलाई के हेर्छन् भनेर नीतिले बताएको। मैले भने सुनौ है त के भनेको छ नीतिले। पिता वरयते कुलम माता वरयते वित्तम भनेको छ।